अधिकार नभएका तर गर्नुपर्ने काम गरिरहेको अवस्था छ।
के काम गर्नु भएको छ त्यस्तो?
अब अहिले आधारभूत तहको शिक्षा स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्छ। प्रदेशको धेरै बजेट विकास हेऱ्यौँ भने हामीले गाउँका विद्यालय बनाउने काममा लागिरहेछौँ। अहिलेसम्म माग पनि स्थानीय तहले कर्णाली प्रदेशले तीन प्रकारले अहिले योजना छनौट कार्यविधि बनाएको छ। एउटा सम्बन्धित निर्वाचन क्षेत्रको मान्नेले योजना माग्न पाउँछ, एउटा योजना माग्नलाई स्थानीय पालिकाले कार्यपालिकाले निर्णय गर्छ, अर्को सरकारले योजना माग्न पाउँछ। अहिलेसम्म हामीसँग योजना माग्नेहरूको सूची गर्नुभयो भने स्कुलले पनि भवनै चाहियो भनेर मागिरहेको अवस्था छ, मान्यज्यूहरूले पनि भवनै चाहियो भने माग्नु भएको छ, कार्यपालिकाले पनि भवनै चाहियो भने मागिरहेको छ। त्यो कारणले शिक्षाको समस्या छ, शैक्षिक गुणस्तरको समस्या सबैलाई थाहा छ, तर योजना माग्दाखेरि हामी सबैले माग्ने भवनै मागिरहेको हुनाले के गरेको छौँ, घर बनाएको छौँ। प्लस प्रदेशको काम विद्यालय भवन बनाउने होइन, हामीलाई पनि थाहा छ। माग्ने र दिने हामी दुईटैको जोडा मिलाएको कारणले के छ, विद्यालय भवन दिइरहेको छौँ। के गर्यो भन्नुभयो भने अहिले वार्षिक रूपमा हेर्नुभयो भने करिब करिब धेरै विद्यालय भवन कसले बनाएको छ भन्नु भने त्यो प्रदेशबाट बनिरहेको छ। अब अर्को विश्वविद्यालय हेर्ने हो। कर्णालीमा अहिले 45वटा जति सामुदायिक क्याम्पसहरू छन्, करिब 15वटा जति आङ्गिक क्याम्पसहरू छन्। ती क्याम्पसहरू पनि खास सङ्घीय सरकारले हेर्ने हो। ती क्याम्पसका संरचना कसले बनायो भन्नु भने त्यो पनि फेरि प्रदेश सरकारले बनाइरहेछ। अहिले हामीले ती विद्यालयको क्याम्पस बनाइरहेको छौँ या आधा छोडिरहेको छौँ। कुनै कुनै कलेज हेर्नुभयो भने प्रदेशले आधा छोड्यो भने पनि देख्नुहुन्छ। नलगाड बहुमुखी क्याम्पस हेर्नुभयो भने, कोटदेव जनआदर्श क्याम्पस हेर्नुभयो भने, गुराँस बहुमुखी क्याम्पस हेर्नुभयो भने त्यहाँ जानुभयो भने घर आधा आधा देख्नुहुन्छ। किनकि हामीले योजना दिन्छौँ, योजना दिएपछि हाम्रो योजना निर्माण प्रक्रिया एसियाकै सबैभन्दा लामो खरिद प्रक्रिया हामी छौँ भन्ने कुरा हिजो अस्ति तपाईँहरू साथीभाइले न्युज पनि लेखाएर हेर्नु भएको छ। त्यो प्रक्रिया हुँदा हुँदै असारमा रकम सकिन्छ। हामीसँग भएका निर्माण व्यवसायी सरकारभन्दा बलिया छन्। उनले 14औं चोटो त सार्वजनिक खरिद संशोधन गरिदिए। शिक्षा ऐन 28बाट अहिलेसम्म संशोधन हुँदैन, सार्वजनिक खरिद ऐन 14औंचोटि संशोधन भयो भनेपछि अब ती आधा भएका स्कुल पनि हेर्नुभयो भने त्यो बिगार्ने काम पनि हामीले नै गरेका छौँ। किन त्यसलाई फेरि अर्को वर्ष दिन सक्दैनौँ, त्यो उहाँले त्यो अर्कोचोटिको लागि त्यो पनि हामीले नै गरिरहेका छौँ। दोस्रो हेर्नुभयो भने त्यो विश्वविद्यालय पनि हाम्रो होइन। अब तेस्रो कुरा धार्मिक विद्यालयहरूलाई कर्णालीको शिक्षाको हिसाबले धार्मिक विद्यालयको समस्या आफ्नो ठाउँमा छ।
हेर्नुभयो भने
नेपाल सरकार शिक्षा मन्त्रालयले अनुदान त दिन्छ, के भन्छ अङ्ग्रेजी गणित विज्ञानमा नियुक्ति गर्नु भन्छ। कर्णालीमा 16वटा धार्मिक विद्यालयहरू छन्। ती धार्मिक विद्यालयहरूको टेक्निकल समस्या के हो भन्ने कर्णालीको हिसाबले हेर्नुभयो भने उर्दू र अरबी पढाइ हुन्छ मदरसामा, 4वटा जति मदरसा छन्। गुम्बामा तिब्बती भाषा पढाइ हुन्छ, त्यहाँ तिब्बती भाषा अथवा हामीले भोटे भाषा भन्छौँ नि, तैपनि स्थानीय भाषा त त्यहाँ तिब्बती भाषा पढाउनुपर्छ। जहाँ गुरुकुल छ, हामीसँग भइरहेको जुन गुरुकुल छ, कर्णालीको जुन गुरुकुल विद्यालयहरू छन् त्यहाँ व्याकरण र वेद पढाउनुपर्छ। अनि वेद र व्याकरण पढाउने हुन् या अरू ती विद्यालयहरूलाई पनि आधारभूत तहलाई तिनको भौतिक संरचना भनेर पनि विद्यालय भवन पनि दिइरहेछौँ। अझ भएन भनेर तिनलाई अब प्रशासनिक रूपमा पनि चलाउनुपर्छ। त्यहाँ गुरु चाहियो, त्यो भनेको नागरिकको जीवनसँग जोडिएको विषय हुन्छ। जस्तो एकजना मौलाना भएन भने मुस्लिमहरूको जन्मदेखि मृत्युसम्म संस्कार रोकिन्छ, एकजना लामा भएन भने बौद्ध धर्मावलम्बीहरूको काम रोकिन्छ, एकजना हामीसँग गुरु भएन भने हाम्रो पनि जन्मदेखि मृत्युसम्मको संस्कार रोकिन्छ। त्यो हिसाबले गर्दाखेरि त्यस्ता विद्यालयहरूलाई अहिले केही नभए पनि धार्मिक रूपमा अलिकति टेक्निकल काम गर्नुपर्छ है भन्ने हिसाबले यसलाई गतिविधि अगाडि बढाउँ भनेर आधारभूत तह चलेकोलाई 5 लाख, माध्यमिक तह चलेकोलाई 10 लाख रुपियाँ दाम हामीले के गरेका छौँ, त्यसरी दिने गरेर पनि त्यसको पनि व्यवस्थापन गरिरहेको अवस्था छ। अब यो शिक्षामा यति मात्र नभएर शिक्षामा हाम्रा कमी कमजोरी लेखिदिनु पऱ्यो है भनेर हामीले त सरकारमा बसेका मान्छे त हामीले जम्मै राम्रो देखेर आउँछौँ, केही राम्रो कुरा पनि भइरहेको छ पछिल्लो समय सङ्घीयतापछि। यसो हेर्नुभयो भने मैले आज बिहान मात्रै केमा न्युज हेरेको थिएँ, इन्डियाका 6वटा चेलीहरू जुम्लामा पढेको भनेर एउटा जस कोही खोज पत्रकारिता गराएर हेरिरहेको थिएँ। अब यो त्यही 5-7 वर्ष पहिला नेपाल प्लेन नउड्दा एक हप्तादेखि पोस्टमार्टम हुन सकेन भनेर न्युज पढिरहेको थियौँ। यस्तै गरेर अब हामीसँग भइरहेको अहिले केही न केही काम गर्नुपर्छ भनेर खास प्रदेशले आधारभूत तहको एजुकेसन शिक्षा पनि होइन, हामीसँग त्यो उच्च शिक्षा पनि हाम्रो अधिकार क्षेत्र होइन, हामीसँग भएको प्राविधिक शिक्षा त प्राविधिक तथा व्यावसायिक तालिम परिषद अन्तर्गत सिटिबिटी हाम्रो कार्यक्षेत्र थियो। त्यसमा खास पछिल्लो समय पढ्ने विद्यार्थीको इच्छा नहुँदा बोर्ड सबै गाउँ गाउँमा छन्, विद्यार्थी कहीँ छैनन्। अहिले पछिल्लो समय अलिकति मात्रै चाहिएको भनेको मेडिकल एजुकेसनप्रति अलिअलि धिपधिपे आशा छ। त्यो भएर यो वर्ष हामीले गुर्बाकोट बहुप्राय शिक्षालय भनेर हामीसँग नर्सिङको एउटा पनि कलेज संस्था थिएन, गुर्बाकोट बहुप्राय शिक्षालय स्थापना गरेका छौँ। नर्सिङ यो वर्ष 40 जना मध्ये 80% कर्णालीका नागरिकहरू त्यहाँ पढ्नु भएको छ। त्यो पनि मैले कार्यविधि बनाउँदा नै जिल्ला जिल्लाको कार्यविधि, एक निर्माण क्षेत्रको कार्यविधि र एउटा एक्स्ट्रा एउटा बढी 6 जना त्यसमा लोग्ने मान्छेहरूको पनि आरक्षण भएको एउटा संस्था रहेछ। त्यो भनेको नर्सिङ पढ्ने ठाउँमा 40मा 6 जना लोग्ने मान्छेहरूले आरक्षण पाउँदो रहेछन्। अब लोग्ने मान्छे खुसी हुनुपर्ने विषय के देखियो भन्दा नर्सिङ पढ्छु भनेपछि 6 जनाको कोटा आउँदो रहेछ, त्यो थाहा पाइयो। अहिले त 6 जना पुरुषहरू अथवा छात्रहरू भर्ना हुनुभएको छ। त्यो हिसाबले हेर्दा पनि के छ, एउटा गरेको त्यही हो, गतिलो गरेको नभए अरू सबै अधिकार बाहिरको काम गरेर हुनाले अब के भएको छ भन्नु भने यही कुरा।
अब टिका भट्टराई सरलाई म सोध्न चाहन्छु, मन्त्रीज्यूको कुरा पनि सुन्नुभयो, अब अन्य ठाउँका प्रदेशहरूले गरिरहेको अभ्यास पनि हेर्नु भएको छ, अनि प्रदेश सरकारको अधिकारका कुरा भएन भएन भनेर प्रदेश सरकार चिच्याइरहेको अवस्था छ। के त्यो अधिकारै नभएको हो अथवा चाहिँ प्रदेश सरकारले बाटो नै नदेखेको हो अथवा के हो? तपाईँलाई कस्तो लागिरहेको छ, त्यो तपाईँको धारणा के छ?
हजुर कृष्णजी धन्यवाद। अब मन्त्रीजीले जे गरिराख्नु भएको छ त्यो गरिराख्नु भएको कुरालाई हामीले अस्वीकार गर्नु भएन है। अधिकार नभएको कुरा भनेर भन्नुभयो उहाँले, यो सबै प्रदेशको कुरा छ। सबै प्रदेशले नै उहाँहरूले आफ्नो राजनैतिक भूमिका चाहिँ महसुस गर्नु भएन कि अझै पनि हामी त्यो कर्मचारी तन्त्र, कर्मचारीले निर्देशित हुने, माथिबाट आदेश आउनुपर्ने मानसिकतामै छौँ। अलिकति यो चाहिँ हामी यो प्रदेशको चाहिँ सरकार हौँ भन्ने हिसाबले चाहिँ खासै भन्नुहुन्छ भनेदेखि कुनै सरकार पनि आएको छैनन्। पालिकाहरू बरु बेला बेलामा कतै एउटा दुईवटा पालिकाहरू आउँछन्, नभएदेखि अझै पनि हाम्रो तालुकवाला नेता हेर्ने, तालुकवाला कर्मचारी हेर्ने, हामी त्यही चिजबाट ग्रस्त छौँ, त्यहाँबाट अगाडि जान सकेको छैनौँ। एउटा यथार्थ चाहिँ त्यो हो। पक्कै अधिकार छैन भनेर संविधानको अनुसूचीमा राखेको कुरा छैन होला, तर तपाईँको राजनीतिक हिसाबले हेर्नुभयो भने तपाईँले गर्न सक्ने चिजहरू निकै धेरै छन्। मुख्य कुरा के हो भनेदेखि शिक्षा चाहिँ कसैको प्राथमिकतामा पर्दैन, प्रदेशको पनि प्राथमिकतामा परेको छैन। हामीले व्यापक छलफल गऱ्यौँ, अझ पनि पूर्वाधारमै छ। विद्यालयमा दिँदाखेरि पनि विद्यालयमा त्यही भवन माग्छन्, भवन दियौँ भनेर भन्नुभयो, अरू चिज दिन्छन् भन्ने थाहै छैन। दिन सक्ने व्यवस्थै नगरिसकेपछि त आखिरमा जे देखेको छ त्यही माग्ने नै हो। अब हाम्रो एउटा दुर्भाग्यै भन्नु पर्यो, वडा सदस्यदेखि सांसदसम्म माग्ने सबै जनताले पनि त्यही, दिने पनि त्यही, प्रमिस पनि त्यही गर्ने अनि दिने पनि त्यही हो। त्यो भूमिका फरक फरक किसिमको भूमिका चाहिँ महसुस गर्न सकिएको छैन प्रदेशको तहबाट। पक्कै हो त्यहाँ अधिकारहरू सीमित छन्, तर त्यहाँ खेल्ने ठाउँहरू पनि प्रशस्तै छन्। शिक्षामा काम गर्न सक्नुहुन्न होला, तर केही गरेको उदाहरणहरूको कुरा गर्ने हो भनेदेखि बागमती र यो बुटवल पर्ने के पर्यो प्रदेश, लुम्बिनी। लुम्बिनीमा चाहिँ उहाँहरूले भाषिक ऐन बनाउनु भयो उदाहरणको लागि। भाषाको हिसाबबाट अहिले भर्खरै मन्त्रीज्यूले कुरा गर्नुभयो, विभिन्न भाषाको कुराहरू छ भनेर त्यो भाषालाई नियमित गर्ने गरी ऐन बनाएर कार्यान्वयन गर्न सक्ने रहेछ। त्यो चाहिँ कन्फ्लिक्ट नहुने कुरा हो होइन। अब त्यसमा भाषा आयोगले पनि सिफारिस गरेको छ, यो कामकाजको भाषा बनाउने भनेपछि विद्यालयमा भाषिक हिसाबले फरक हेर्ने गरी काम गर्नलाई प्रशस्तै सकिन्छ। विशेष गरी अब कर्णालीको कुरा गर्दाखेरि भाषा भन्दाखेरि त नेपाली भाषा हो, तर मैले अब आजभोलि त अब प्रविधिले गर्दाखेरि धेरै नै बुझिने भयो, नभएदेखि म आएर काम गर्न सुरु गर्दाखेरि मैले मुस्किलले 30-40% जति भाषा बुझ्थेँ यहाँको होइन, कर्णालीको। अझ जति माथि गयो त्यति कम बुझिने हुँदै आउँछ। जति मैले बुझेँ उहाँहरूले पनि त्यति मात्रै बुझ्नु हुँदो रहेछ कि अब यस्तो तालिम सालिम चलाउनेमा बस्यो बुझ्नुभयो होला भन्ने टाउको हल्लाउनुहुन्छ, आखिरमा त 30-40% भन्दा बढी भाषा बुझेकै नहुने रहेछ। हामीले भन्दा चाहिँ नेपाली भाषा भन्यौँ, तर भाषाको कारणले चाहिँ यो सार्वजनिक जीवनमा अगाडि आउनलाई कर्णालीको मान्छेहरूलाई बहुत रोकिरहेछ। के हुन्छ भने गर्वको हिसाबले हामी फरक भाषा बोल्छौँ भनेर प्रदेशले पनि ल्याउन सकेन, आउन पनि सकेन। बरु के हुन्छ भनेदेखि हामी नेपाली जान्दैनौँ भनेर लाज हुन्छ भन्ने किसिमको हीनता बोध चाहिँ त्यो अझै बाँकी छ। मैले साथीहरूमा त्यो कुरा भेट्छु। अब प्रदेशको तहमा त्यो पर्याप्त रूपमा महसुस गरेको छैन भन्ने लाग्छ। अब यसमा म अलिकति अगाडि भन्दै जाउँ कि हजुर, अब एउटा दुईवटा अरू कुराहरू छ। अब यहाँ अब प्रादेशिक विश्वविद्यालयको त पुरै अधिकार छ, प्रादेशिक विश्वविद्यालयले कति गर्न सक्छ भनेर डिफाइन पनि गरेको छैन, त्यो प्रदेशले आफैले डिफाइन गर्न सक्ने कुरा छ। विशेष गरी कर्णालीको कुरा गर्ने हो भने कर्णालीको अझै माथिल्लो कर्णालीको कुरा गर्ने भएदेखि त्यहाँको विशेषता अनुसारको जीवनशैलीलाई सहयोग गर्ने गरी हाम्रो जनशक्ति के चाहिन्छ भनेर प्रक्षेपण गर्नुपर्ने त्यो प्रदेशको एकदमै महत्त्वपूर्ण काम छ। उदाहरणको लागि जुम्लाको कुरा गर्नुहोस्, जुम्लामा स्याउ चाहिँ सब स्याउको नर्सरी, विशेष गरी स्याउको नर्सरीको कुरा गर्ने भएदेखि यति किसिमको नर्सरी ल्याएको छ कि त्यसको सोर्स के हो कसो हो अत्तो पत्तै छैन, अनि थाहा पाउने मान्छेहरू पनि छैनन्। अनि जुन पाए त्यही किसिमको चाहिँ स्याउ लाएर अहिले स्याउको बिस्तारै उत्पादकत्व घट्ने अवस्थामा छ उदाहरणको लागि नि। त्यस्तो किसिमको कामलाई, प्रादेशिक महत्त्वको कामलाई यो क्षेत्रीय विश्वविद्यालयमा पनि राखेर अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ। परम्परागत बालीहरूको त अब कर्णालीमा लामै चाहिँ सूची छ।
त्योलाई टीका भट्टराईले त ठुलो आरोप लगाउनु भयो होइन, त्यो आरोपप्रति तपाईँको के छ भनाइ?
यी त सब भन्ने कुरा न हो, विज्ञको काम आरोप लाउने भन्ने सरकारले गर्दै गर्ने हो। सरले भने जस्तो गरी यसैमा पनि केही असहमति राख्ने मिल्ने ठाउँ छ। यो चाहिँ मन्त्रीको हिसाबले भन्दा मिल्छ मिल्दैन, यो तपाईँहरूले मूल्याङ्कन गर्नु होला। हामी सबैलाई भाषा चाहिएको छ, अनि सबैका छोराछोरीलाई अङ्ग्रेजी पढ्नलाई युलियन सर रातो बङ्गला स्कुलमा चाहिएको छ, या यहाँ राम्रो विद्यालय चाहिएको छ। अनि भाषा चाहिएको छ, बुझिएको छ। जस्तो भाषा आयोगले, मैले भाषा आयोगको हाम्रो उषा हमाल हुनुहुन्थ्यो मान्य सदस्य, उहाँ आउनुभएको थियो, मैले उहाँलाई राम्रोसँग सम्झाएँ, हामीलाई कर्णाली प्रदेशलाई दुईवटा भाषाका हिसाबले तपाईँले सरकारी कामकाज भाषा गर्नुहुन्छ भन्नुभयो। एउटा उहाँहरूले गरेको सिफारिस छ खस भाषा, अर्को छ ढुट भाषा, मगर ढुट भाषा। अब हामीले दुईवटा त अहिले लेटर प्याडमा लेख्ने गरेकै छौँ। हामीले गर्ने निर्णय, हामीले भावना बहकिने गर्ने निर्णयले के असर गर्छ भन्ने कुरा बुझाउँछु। तपाईँको एउटा लेटर प्याडमा हामी अङ्ग्रेजी नेपाली दुईवटा लेखिरहेको छौँ। अब त्यसको तेस्रो लाइन खसमा लेख्ने, चारौँ लाइन मगरमा लेख्ने, मगर भाषामा लेख्नुभयो भने लेटर हेड, अनि सम्बोधन कहाँनिर गर्नुहुन्छ, के गर्नुहुन्छ? भाषा बचाउनुपर्छ, ठिक छ। यही भएर कर्णाली प्रदेश सरकारले यो वर्ष मात्रै खसिया आकार 1400 करिब 50, 45, 50 पिस जतिको रामानन्द गुरुले लेख्नुभएको, सङ्कलन गर्नुभएको 40,000 शब्द भएको शब्दकोश, खस भाषाको शब्द प्रकाशन गरेका छौँ। त्यसको व्याकरणको अन्तिम तयारीमा, प्रेसमा जाने तयारीमा भइरहेछ, उहाँले व्याकरण लेखिरहनु भएको छ। यी काम त गरिरहेछौँ, तर हामीले जो यो गरिरहेको जे काम भनेका छौँ, अब हामीले अहिले भनेका छौँ प्रादेशिक विश्वविद्यालय, हामीसँग भइरहेका नेपालमा भइरहेका जो विश्वविद्यालय छन्, हाम्रो विश्वविद्यालयमा पढ्ने विद्यार्थी कति छन्? हाम्रा विज्ञहरूले भन्नुपर्ने विषय कहाँ हो भने अहिले दिनमा दुई चारजना मान्छे विदेश पढ्न जाने लाहौर छ। एसएलसीसम्म गाउँमा, +2 सहरमा, विश्वविद्यालय शिक्षा विदेश जानुपर्छ भन्ने जुन हाम्रो रोग लागेको छ, हामी आम मानिसलाई त्यो रोगबाट निराकरण नगर्ने बेलासम्म भएकै विश्वविद्यालयले सूचना निकाल्छ। नेपालको सबभन्दा जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय सूचना निकाल्छ के भनेर, तिमी म्याथ ल्याएले इङ्ग्लिस पढ्न पाउँछौ, इङ्ग्लिस ल्याएले साइन्स पढ्न पाउँछौ, साइन्स ल्याएले वातावरण विज्ञान पढ्न पाउँछौ, आऊ भनेको छ। त्यो भन्दा पनि के छ, पढ्ने विद्यालय छैन। अब यो बेला हामीले खोल्न मिल्छ भनेर अर्को एउटा सेतो हात्ती राखेर त्यसलाई दाना घाँस पानी दिनुभन्दा भएकै विश्वविद्यालयसँग सहकार्य गर्नुपर्छ भनेर कर्णाली प्रदेश सरकारले यो वर्ष मात्रै हाम्रो यहाँको टेस्ट गर्ने सामानहरू, यहाँको जो कुरा छ, यो कुरालाई काठमाडौँ लिएर जे भयो भने पुल्चोकमा लिएर इन्जिनियरिङमा टेस्ट गर्ने होइन कि पुल्चोक बराबरको त्योभन्दा अझ राम्रो खालको अत्याधुनिक ल्याब बनाउनुपर्छ भनेर यो वर्ष 4 करोड रुपियाँ दाम मध्यपश्चिम विश्वविद्यालयको इन्जिनियरिङ संकायलाई दिएर उनीहरूले ठेक्का लगाइरहनु भएको छ। अब सामान यहीँ गरौँ भनेर हामी सहकार्य गर्न चाहन्छौँ। अहिले हेर्नु भने कृषि तथा वन विज्ञान विश्वविद्यालयका 12वटा आङ्गिक कलेजहरूमध्ये 8वटा आङ्गिक कलेजमा विद्यार्थी नभएर हामीले स्याउ कुरा त गर्नु, अर्को विश्वविद्यालय केलाई गर्नु, हामी भएकै विश्वविद्यालयमा कृषि पढ्न हामी कोही नेपाली तयार नभएर विद्यार्थी अभाव भएर 8वटा कलेजहरू अहिले तत्कालका लागि बन्द गरिएको छ। त्यो भएर अब यो हामीले अधिकार के छ होइन कि हाम्रो सामर्थ्य के हो। अनि अरू कुरा कर्णाली प्रदेशले 55 करोड रुपियाँ आन्तरिक आय भएको सरकारले म सबै कुरा गर्छु भन्यो भने त्यो कतै कतै मानसिक अस्पताल जानुपर्ने जस्तो हुनसक्छ। त्यो भएर हाम्रो आवश्यकता र औचित्यको बिचमा तालमेल गरेर के गर्न सकिन्छ भन्ने कुरा गर्ने हो। र यो के भइरहेछ भन्ने कुरा गर्नु भने हामीले टेक्निकल एजुकेसन छोरी बुहारी छात्रवृत्ति पाउनुपर्छ भनेर छोरी बुहारी छात्रवृत्तिको कुरा सुरु गरिरहेका छौँ। अलिक पहिला के थियो, छोरी पाउनुहुन्न भन्ने थियो। अब हेर्नुभयो भने अझ छोरी बुहारी छात्रवृत्तिको हिसाबले हेर्नुभयो भने छोरी बुहारीहरूको सङ्ख्या अब बिस्तारै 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 बढ्दैछ र पहिलो चरणमा छात्रवृत्ति पाएका सबै रोजगारी पाएछन्। के छ त हाम्रो प्रभावकारिता भनेर पनि यसो मैले सानो खालको अनुसन्धान गरेको थिएँ। त्यो पहिलो लटमा छोरी बुहारी छात्रवृत्ति पाउने सबैले के छ नोकरी पाएछन्। अब त प्राविधिक पनि के भयो बढी भइसक्यो, तैपनि अहिले छोरी बुहारी छात्रवृत्ति छ। सरकारले गर्ने भन्दा नि मान्छेलाई, मलाई दुल्लु नगरपालिका उपप्रमुखले अस्ति भन्नुभएको थियो, एक वर्षको बजेट अन्त केही खर्च नगरौँ, यस्तो खालको कुनै इन्जेक्सन हुन्छ कि मान्छेले पोजिटिभ सोच्ने खालको सुई लाउने गरी अहिले यो एचबिएबी खोप भनेर लगाइरहेछौँ होइन, पाठ्यक्रममा क्यान्सर विरुद्धको खोप लगाइरहेछौँ, अर्को खोप लगाइरहेछौँ, यस्तो मान्छे सकारात्मक हुने कहीँ खोप पाइन्छ कि त्यता लाग्नु पर्यो मन्त्रीजी भन्नुभयो अस्ति। किनकि अहिले मात्रै हामीले दैलेख जिल्लाका, हुन त मन्त्री कर्णालीकै हो तैपनि दैलेख जिल्लाका प्राविधिक शिक्षा पढ्न चाहनेलाई निःशुल्क पढ्ने भनेर सूचना 4-5 चोटि निकालियो। हामी किन पढ्ने भन्ने एउटा ट्रेन्ड छ जो हामीले अहिले भनिरहेको छौँ भने समाज नेगेटिभिटीतिर गइरहेछ। अब एउटा यस्तो इन्जेक्सन ल्याउनु पर्यो कि विज्ञले, सरकारले, हामी सञ्चारकर्मी सब मिलेर मान्छेले राम्रो सोचोस्, म ठिक छु, मेरो व्यवस्था ठिक छ, मेरो गाउँ ठिक छ भनेर सोचोस्। यो नसोच्ने बेलासम्म समस्या भयो हुनाले अधिकार के गर्यो सरकारले होइन कि अब सरकारले गर्नुपर्ने के हो? पहिलो कुरा त माटोमा पसिना नबगाउने बेलासम्म, उत्पादन नगर्ने बेलासम्म केही हुन्न। एमएससी गरे मान्छे पनि माटो नछुने भन्छ, अनि टेबलमै नोकरी चाहिएको छ। अब अहिले पछिल्लो समय सूचना प्रविधि पढाएहरूले मात्रै टेबलमा काम गर्न मिल्यो, अरू सबैले काहीँ न काहीँ काम अन्त नगरी हुन्न। दुध कहाँ मिल्छ भन्दा डेरीमा, चामल कहाँ मिल्छ भन्दा पसलमा भन्ने जुन अवस्था छ यसलाई अन्त्य गर्न अब यो सबभन्दा पहिला त हामी जस्ता टिका छ जतिको विद्वान, दाल छ जतिको विद्वान, हामी सबै सञ्चारकर्मी साथीहरू, मन्त्री भएर टोपीले हामी यस्ता मान्छेले के गर्नु पर्यो, उत्पादनमा जोड दिएर सम्भव यही देशमा छ भन्ने कुरा देखाएँ। हामी आफै समाचार बनायौँ भने काम लाग्यो, अर्का समाचार लेख्ने बेला लेख्न जति पनि पाइन्छ लेख्ने मिल्छ, कुरा यही हो।
त्योलाई टीका भट्टराईले त ठुलो आरोप लगाउनु भयो होइन, त्यो आरोपप्रति तपाईँको के छ भनाइ?
यी त सब भन्ने कुरा न हो, विज्ञको काम आरोप लाउने भन्ने सरकारले गर्दै गर्ने हो। सरले भने जस्तो गरी यसैमा पनि केही असहमति राख्ने मिल्ने ठाउँ छ। यो चाहिँ मन्त्रीको हिसाबले भन्दा मिल्छ मिल्दैन, यो तपाईँहरूले मूल्याङ्कन गर्नु होला। हामी सबैलाई भाषा चाहिएको छ, अनि सबैका छोराछोरीलाई अङ्ग्रेजी पढ्नलाई युलियन सर रातो बङ्गला स्कुलमा चाहिएको छ, या यहाँ राम्रो विद्यालय चाहिएको छ। अनि भाषा चाहिएको छ, बुझिरहेको छ। जस्तो भाषा आयोगले, मैले भाषा आयोगको हाम्रो उषा हमाल हुनुहुन्थ्यो मान्य सदस्य, उहाँ आउनुभएको थियो, मैले उहाँलाई राम्रोसँग सम्झाएँ, हामीलाई कर्णाली प्रदेशलाई दुईवटा भाषाका हिसाबले तपाईँले सरकारी कामकाज भाषा गर्नुहुन्छ भन्नुभयो। एउटा उहाँहरूले गरेको सिफारिस छ खस भाषा, अर्को छ ढुट भाषा, मगर ढुट भाषा। अब हामीले दुईटा त अहिले लेटर प्याडमा लेख्ने गरेकै छौँ। हामीले गर्ने निर्णय, हामीले भावना बहकिने गर्ने निर्णयले के असर गर्छ भन्ने कुरा बुझाउँछु। तपाईँको एउटा लेटर प्याडमा हामी अङ्ग्रेजी नेपाली दुईटा लेखिरहेको छौँ। अब त्यसको तेस्रो लाइन खसमा लेख्ने, चारो लाइन मगरमा लेख्ने, मगर भाषामा लेख्नुभयो भने लेटर हेड, अनि सम्बोधन कहाँनिर गर्नुहुन्छ, के गर्नुहुन्छ? भाषा बचाउनुपर्छ, ठिक छ। यही भएर कर्णाली प्रदेश सरकारले यो वर्ष मात्रै खसिया आकार 1450 45 50 पिस जतिको रामानन्द गुरुले लेख्नुभएको, सङ्कलन गर्नुभएको 40,000 शब्द भएको शब्दकोश, खस भाषाको शब्द प्रकाशन गरेका छौँ। त्यसको व्याकरणको अन्तिम तयारीमा प्रेसमा जाने तयारीमा भइरहेछ, उहाँले व्याकरण लेखिरहनु भएको छ। यी काम त गरिरहेछौँ, तर हामीले जो यो गरिरहेको जे काम भनेका छौँ, अब हामीले अहिले भनेका छौँ प्रादेशिक विश्वविद्यालय, हामीसँग भइरहेका नेपालमा भइरहेका जो विश्वविद्यालय छन्, हाम्रो विश्वविद्यालयमा पढ्ने विद्यार्थी कति छन्? हाम्रा विज्ञहरूले भन्नुपर्ने विषय कहाँ हो भने अहिले दिनमा दुई चारजना मान्छे विदेश पढ्न जाने लाहौर छ। एसएलसीसम्म गाउँमा, +2 सहरमा, विश्वविद्यालय शिक्षा विदेश जानुपर्छ भन्ने जुन हाम्रो रोग लागेको छ, हामी आम मानिसलाई त्यो रोगबाट निराकरण नगर्ने बेलासम्म भएकै विश्वविद्यालयले सूचना निकाल्छ। नेपालको सबभन्दा जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय सूचना निकाल्छ के भनेर, तिमी म्याथ ल्याएले इङ्ग्लिस पढ्न पाउँछौ, इङ्ग्लिस ल्याएले साइन्स पढ्न पाउँछौ, साइन्स ल्याएले वातावरण विज्ञान पढ्न पाउँछौ, आऊ भनेको छ। त्यो भन्दा पनि के छ, पढ्ने विद्यार्थी छैन। अब यो बेला हामीले खोल्न मिल्छ भनेर अर्को एउटा सेतो हात्ती राखेर त्यसलाई दाना घाँस पानी दिनुभन्दा भएकै विश्वविद्यालयसँग सहकार्य गर्नुपर्छ भनेर कर्णाली प्रदेश सरकारले यो वर्ष मात्रै हाम्रो यहाँको टेस्ट गर्ने सामानहरू, यहाँको जो कुरा छ, यो कुरालाई काठमाडौँ लिएर जे भयो भने पुल्चोकमा लिएर इन्जिनियरिङमा टेस्ट गर्ने होइन कि पुल्चोक बराबरको त्योभन्दा अझ राम्रो खालको अत्याधुनिक ल्याब बनाउनुपर्छ भनेर यो वर्ष 4 करोड रुपियाँ दाम मध्यपश्चिम विश्वविद्यालयको इन्जिनियरिङ संकायलाई दिएर उनीहरूले ठेक्का लगाइरहनु भएको छ। अब सामान यहीँ गरौँ भनेर हामी सहकार्य गर्न चाहन्छौँ। अहिले हेर्नु भने कृषि तथा वन विज्ञान विश्वविद्यालयका 12वटा आङ्गिक कलेजहरूमध्ये 8वटा आङ्गिक कलेजमा विद्यार्थी नभएर हामीले स्याउ कुरा त गर्नु, अर्को विश्वविद्यालय केलाई गर्नु, हामी भएकै विश्वविद्यालयमा कृषि पढ्न हामी कोही नेपाली तयार नभएर विद्यार्थी अभाव भएर 8वटा कलेजहरू अहिले तत्कालका लागि बन्द गरिएको छ। त्यो भएर अब यो हामीले अधिकार के छ होइन कि हाम्रो सामर्थ्य के हो। अनि अरू कुरा कर्णाली प्रदेशले 55 करोड रुपियाँ आन्तरिक आय भएको सरकारले म सबै कुरा गर्छु भन्यो भने त्यो कतै कतै मानसिक अस्पताल जानुपर्ने जस्तो हुनसक्छ। त्यो भएर हाम्रो आवश्यकता र औचित्यको बिचमा तालमेल गरेर के गर्न सकिन्छ भन्ने कुरा गर्ने हो। र यो के भइरहेछ भन्ने कुरा गर्नु भने हामीले टेक्निकल एजुकेसन छोरी बुहारी छात्रवृत्ति पाउनुपर्छ भनेर छोरी बुहारी छात्रवृत्तिको कुरा सुरु गरिरहेका छौँ। अलिक पहिला के थियो, छोरी पाउनुहुन्न भन्ने थियो। अब हेर्नुभयो भने अझ छोरी बुहारी छात्रवृत्तिको हिसाबले हेर्नुभयो भने छोरी बुहारीहरूको सङ्ख्या अब बिस्तारै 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 बढ्दैछ र पहिलो चरणमा छात्रवृत्ति पाएका सबै रोजगारी पाएछन्। के छ हाम्रो प्रभावकारिता भनेर पनि यसो मैले सानो खालको अनुसन्धान गरेको थिएँ। त्यो पहिलो लटमा छोरी बुहारी छात्रवृत्ति पाउने सबैले के छ नोकरी पाएछन्। अब त प्राविधिक पनि के भयो बढी भइसक्यो, तैपनि अहिले छोरी बुहारी छात्रवृत्ति छ। सरकारले गर्ने भन्दा नि मान्छेलाई, मलाई दुल्लु नगरपालिका उपप्रमुखले अस्ति भन्नुभएको थियो, एक वर्षको बजेट अन्त केही खर्च नगरौँ, यस्तो खालको कुनै इन्जेक्सन हुन्छ कि मान्छेले पोजिटिभ सोच्ने खालको सुई लाउने गरी अहिले यो एचबिएबी खोप भनेर लगाइरहेछौँ होइन, पाठ्यक्रममा क्यान्सर विरुद्धको खोप लगाइरहेछौँ, अर्को खोप लगाइरहेछौँ, यस्तो मान्छे सघात हुने कहीँ खोप पाइन्छ कि त्यता लाग्नु पर्यो मन्त्रीजी भन्नुभयो अस्ति। किनकि अहिले मात्रै हामीले दैलेख जिल्लाका, हुन त मन्त्री कर्णालीकै हो, तैपनि दैलेख जिल्लाका प्राविधिक शिक्षा पढ्न चाहनेलाई निःशुल्क पढ्ने भनेर सूचना 4-5 चोटि निकालियो। हामी किन पढ्ने भन्ने एउटा ट्रेन्ड छ जो हामीले अहिले भनिरहेको छौँ भने समाज नेगेटिभिटीतिर गइरहेछ। अब एउटा यस्तो इन्जेक्सन ल्याउनु पर्यो कि विज्ञले, सरकारले, हामी सञ्चारकर्मी सब मिलेर मान्छेले राम्रो सोचोस्, म ठिक छु, मेरो व्यवस्था ठिक छ, मेरो गाउँ ठिक छ भनेर सोचोस्। यो नसोच्ने बेलासम्म समस्या भयो हुनाले अधिकार के गर्यो सरकारले होइन कि अब सरकारले गर्नुपर्ने के हो? पहिलो कुरा त माटोमा पसिना नबगाउने बेलासम्म, उत्पादन नगर्ने बेलासम्म केही हुन्न। एमएससी गरे मान्छे पनि माटो नछुने भन्छ, अनि टेबलमै नोकरी चाहिएको छ। अब अहिले पछिल्लो समय सूचना प्रविधि पढेकाहरूले मात्रै टेबलमा काम गर्न मिल्यो, अरू सबैले काहीँ न काहीँ काम अन्त नगरी हुन्न। दुध कहाँ मिल्छ भन्दा डेरीमा, चामल कहाँ मिल्छ भन्दा पसलमा भन्ने जुन अवस्था छ यसलाई अन्त्य गर्न अब यो सबभन्दा पहिला त हामी जस्ता टिका छ जतिको विद्वान, दाल छ जतिको विद्वान, हामी सबै सञ्चारकर्मी साथीहरू, मन्त्री भएर टोपीले हामी यस्ता मान्छेले के गर्नु पर्यो, उत्पादनमा जोड दिएर सम्भव यही देशमा छ भन्ने कुरा देखाएँ। हामी आफै समाचार बनायौँ भने काम लाग्यो, अर्का समाचार लेख्ने बेला लेख्न जति पनि पाइन्छ लेख्ने मिल्छ, कुरा यही हो।
नमस्कार, मेरो नाम एकी खत्री हजुर, म अनलाइन खबरमा काम गर्छु। मलाई मन्त्रीज्यूको कुराले साह्रै घोच्यो भने यो जनताले चाहिँ हाम्रा असन्तुष्टिहरू, हाम्रा जे जे छन् हामीले भोगेका समस्याहरू समाधान गरिदिनुहोस्, हाम्रो असन्तुष्टिहरू मेटिदिनुहोस् भनेर जिताएर फुलमाला लगाएर मन्त्री समेत बनाउने तपाईँलाई, अनि तपाईँहरू फेरि भन्नुहुन्छ कि यिनीहरू चाहिँ हामीप्रति असन्तुष्ट भयो भनेर फेरि सन्तुष्टिको खोप खोज्नुहुन्छ। सन्तुष्टिको सुई लाउनुभन्दा बरु केही कहाँनिर छ असन्तुष्टिका तिनी कामहरू चाहिँ त्यहाँ गर्न सकिन्छ कि एउटा कुरा। अनि टिका सरलाई चाहिँ हिजो हामी लेकबेसीतिर पनि गयौँ, लेकबेसीको मेयरको कुरा सुन्यौँ र सुन्दाखेरि चाहिँ समस्याभरि यो कि त त्यो जनतामै छ, कि त त्यो स्कुलका विद्यार्थीहरूमै छ, कि टिचरमै छ, कि त प्रदेश र सङ्घ सरकारसँग छ समस्या। प्रदेशको मन्त्रीज्यूको कुरा सुन्यो भने फेरि कि त समस्या स्थानीय तहसँगै छ कि त सङ्घीय सरकारसँगै छ। यो खासमा समस्या छ कहाँ सर? यो त हामी त तनाव भइसक्यो, यो टेन्सन होला यो कुरा सुन्दा सुन्दा। अलिकति यो क्लियर पारिदिनु पऱ्यो।
ओम साई हो, म शिलापत्र.com काम गर्छु।
यो एउटा यो हाम्रो चाहिँ नि यो नमुना छनौट गरिएको विद्यालयमा यो थियो नि विद्यालय बनाउने योजना, त्यो कता कता गएर रहेछ खास यो यसो बुझ्न मन लाग्छ कि मलाई।
रजनी योगी, म गोरखापत्रमा काम गर्छु। पत्रकारलाई जहिले भेटाउनुहुन्छ हँस्यौली ठट्यौली तरिकाले चाहिँ सोलुसन त्यही नै हो कि भन्नुहुन्छ कि उहाँले। अनि मलाई लागेको सामाजिक विकास मन्त्रालयमा चालु आर्थिक वर्षको कुल बजेटको शिक्षा क्षेत्रमा कति बजेट विनियोजन भएको छ भनेर मैले सामाजिक विकास महाशाखाका प्रमुख सुवर्ण खड्कालाई मैले 10 चोटि फोन गरेँ होइन। अनि भेट्दा पनि भने उहाँले यसरी मलाई त्यो डेटा खोज्नलाई त्यो सामाजिक विकास मन्त्रालयमा पर्याप्त कर्मचारी छन्, त्यहाँ महाशाखामा काम गर्ने मान्छे पनि पर्याप्त छन्। उहाँ चाहिँ जहिले म डेटा माग्छु बिजी छु भन्नुहुन्थ्यो, अनि बिजी नभएको दिन उहाँको र मेरो कार्यक्रममा भेट भइराख्ने। अनि दाइ त्यो डेटा कहिले हेरिदिनुहुन्छ भन्यो भने म भ्या छैन भन्नुहुन्छ कि उहाँले। अनि एक महिना जति मैले लगातार फोन गरेँ, अनि मलाई त झ्याउ लाग्यो, अब यो मलाई यो शिक्षाको बजेट मलाई मात्रै चाहियो होइन भनेर म छोडिदिएँ। त्यसपछि सामाजिक विकास मन्त्रालयका कर्मचारीहरूको कार्यशैली कस्तो भने उहाँ चाहिँ जहिले बिजी देखाउने कि आफूलाई बढी व्यस्त देखाउने, तर उहाँ गर्नुहुन्छ चाहिँ कसको लागि काम के एउटा मन्त्रालयले गरिरहेको काम, एउटा शाखाले गरिरहेको काम उहाँ दिन भ्याउनुहुन्न, उहाँ काममा बिजी नै भइराख्नुहुन्छ भने उहाँले मलाई त मन्त्रीज्यूलाई अब पत्रकारलाई सधैँ यसरी हँसाएर भन्दा आफ्ना मन्त्रालयभित्रका कर्मचारीलाई कमसेकम काम गर्ने के हो त कार्यशैली, कमसेकम त्यो कुरा चाहिँ भनिदिनु होला होइन। म अब त मन्त्रीज्यूको कार्यकाल कति नै रहला जति रहला, जाँदाखेरि पनि राम्रो सन्देश पाऊँ। किन भन्दाखेरि बरु मन्त्रीज्यूको फोन उठ्ने त्यहाँका कर्मचारीहरूले चाहिँ रेस्पोन्स यति नराम्रो तरिकाले दिनुहुन्छ। मलाई त अरू केही पनि चाहिएको छैन। सामाजिक विकास मन्त्रालयको काम भनेको सामाजिक सवालसँग जोडिएको भएर धेरै ठाउँमा ठोकिने, तर ती महाशाखाका कर्मचारीहरूको त्यो रवैया चाहिँ उहाँ चाहिँ संस्थाको कर्मचारीको जस्तो रवैया देखाउने हुनाले चाहिँ अब चाहिँ मैले त पछिल्लो समयमा सामाजिक विकास मन्त्रालयसँग त्यो डेटा माग्न पनि छोडिसकेँ। यही भन्न चाहन्छु।
एउटा चाहिँ के भन्दा हाँसेर चाहिँ जवाफ भएन, ठेट कुरो चाहियो भन्ने आयो होइन। अर्को चाहिँ जहाँ गए पनि समस्या झन् के अरे उत्तर आउला भन्दा समस्या देखाएर तर्साउने कुरा भइरहेको रहेछ होइन। अब म पहिला टिका सरलाई कुरा गर्छु, टिका सरले मा उठेका प्रश्नहरू।
हवस्, धन्यवाद। खास गरी मतिर लक्षित एउटा प्रश्न छ, यो प्रदेश सरकारले कि तल देखाउने कि माथि देखाउने भनेको छ। स्वाभाविक रूपमा उहाँहरू बिचमा हुनुहुन्छ, उहाँहरूले दुवैतर्फको चिजहरू भोग्नु चाहिँ पक्कै पर्छ, त्यो यथार्थ हो कि। तर समस्या के अरे अवसर पनि दुवैतिर छ उहाँहरूलाई। मैले एउटा भनेको कुरा चाहिँ के भने दोष दिने भन्दा फरक कुरा के भनेदेखि उहाँहरूले नियम कानुनको कुरा पर्खिनु भयो, आफ्नो राजनैतिक रोल चाहिँ हेर्नु भएन भन्ने मेरो विचार हो कि। अब उदाहरणको लागि कर्णालीमा यो समस्या छ तर अधिकार छैन भनेदेखि पालिकाहरूलाई बोलाएर शिक्षाको यो यो विषयमा तपाईँहरूले प्राथमिकतामा राख्नुहोस् भनेर अलि निर्देशित गर्न सक्ने सम्भावनाहरू छ होला जस्तो लाग्छ। केही हदसम्म कहिलेकाहीँ भएको मैले सुनेको छु एक हदसम्म, त्यसलाई अलिकति सघन बनाउनुपर्छ भन्ने लाग्छ होइन। अब अहिले यहाँ प्राविधिक शिक्षाको कुरा गर्नुभयो, त्यो प्राविधिक शिक्षामा मेरो स्पष्ट कुरा के हो भनेदेखि अब त्यो विभिन्न कारणले, एउटा हाम्रो परम्परागत कारणले प्राविधिक शिक्षामा मान्छे जान चाहँदैन, टेबलमा मात्रै बसेर कुरा काम गर्न चाहन्छन् भन्नुभयो, त्यो ठिक छ, त्यसमा एक तहको सत्यता छ। तर जो मान्छे चाहिँ पढ्न चाहन्छ नि प्राविधिक शिक्षा, ती मान्छेहरूको प्राथमिक तह नै यति कमजोर छ कि ती प्राविधिक शिक्षाले नै लिन सक्दैनन् कि। अब यहाँ नजिकै तपाईँले देख्नु भएको छ होला, बराहतालमा जनज्योति स्कुलमा नारायण हेड सर हुनुहुन्छ, तपाईँले कतिले भेट्नु भएको छ होला। त्यहाँ म जति बेला गएँ त्यति बेला जाँदाखेरि उहाँको 40-41 कतिवटा जिल्लाबाट विद्यार्थीहरू आउँथे। अनि त्यहाँ वरिपरिको कतिजना विद्यार्थीहरू छन् त सर भनेको 2 जना 3 जना मात्रै विद्यार्थी छन् कि। किन भन्नुहुन्छ भने प्राविधिक शिक्षामा जानको लागि अलिकति अङ्ग्रेजी पनि चाहियो, अलिकति भाषा पनि नेपाली भाषा पनि चाहियो, गणित चाहियो, विज्ञान चाहियो। हाम्रो प्राथमिक तह नै त्यो प्राविधिकमा जान सक्ने गरेको भएन कि पर्याप्त रूपमा। हामीले त्यो कुरा चाहिँ महसुस पर्याप्त रूपमा गरेको छैनौँ जस्तो लाग्छ। यद्यपि त्यो स्थानीय सरकारको अधिकार क्षेत्रको विषय हो, तर उहाँले चाहिँ भनौँ न मन्त्रीज्यूहरूले पालिकाहरूलाई उत्प्रेरित सक्नुहुन्छ, यी विषयमा यस्तो परिस्थिति छ भनेर इन्सेन्टिभ दिन सक्नुहुन्छ। कति ठाउँमा त्यस्तो इन्सेन्टिभहरू पनि दिनुभएको छ कि तपाईँ आफ्नो पूर्व प्राथमिक तहलाई सुधार्नुहोस् भन्ने किसिमको कुराहरू गर्न सकिन्छ जस्तो लाग्छ। अब दोष अब अलिअलि त हाम्रो सांस्कृतिक बानी पनि हो, अर्कोलाई देखाउनलाई सजिलो हुन्छ होइन, केले छेक्यो भन्न सजिलो हुन्छ। तर जे जे कुरा गऱ्यो भने पनि हामीले डेलिभर नगरुन्जेलसम्म त्यसको त्यति अर्थ हुँदैन। प्रयत्न गरेको छ मलाई रिजल्टमा नदेखेसम्म त मान्छेले त रिजल्ट नै हेरिरहेको छन् कि, त्यस कारणले रिजल्ट हुने गरी चाहिँ गर्न सकिएको छैन होला जस्तो लाग्छ। अनि अर्को चाहिँ यो विश्वविद्यालयमाथि विश्वविद्यालय किन थपिराख्ने, भएकालाई उपयोग गर्ने भनेर भन्नुभयो, ठिक छ। हाम्रो आवश्यकता पुरा हुन्छ भनेदेखि त्यो विश्वविद्यालय आफैले खोल्नुपर्छ भन्ने छैन। भइरहेकै विश्वविद्यालयमा कर्णाली स्पेसिफिक विषयवस्तुहरूलाई अलिकति जोड दिएर चाहिँ पढाउने बन्दोबस्त गरौँ, अभ्यास गर्ने बन्दोबस्त गरौँ। अहिले चाहिँ त्यो रामपुरमा जानुहुन्छ, अब यहाँ मैले अनुभव गरेको कति मान्छेलाई रामपुरमा पढेर आएको मान्छेलाई मार्से भन्यो भने के हो भन्ने थाहै छैन कि कहाँबाट सुरु गर्ने हो भन्ने पनि थाहा छैन, चिनो पनि थाहा छैन। त्यस किसिमले चाहिँ कसरी चाहिँ हामी कर्णाली स्पेसिफिक चिजहरूलाई उच्च शिक्षामा समाहित गर्न सक्छौँ भनेर त्यो अर्कै खोल्नुपर्छ भन्ने होइन, तर त्यो विषयवस्तुलाई चाहिँ त्यहाँ समाहित गर्न सकिन्छ, सक्ने अवसर छ र गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। मैले त्यस हिसाबले कुरा गरेको। हजुर।
हस्, धन्यवाद। मन्त्रीज्यू त यसभन्दा अगाडि एउटा नगरपालिकाको नगर प्रमुख हुनुहुन्थ्यो, त्यतिखेर प्रदेश सरकारलाई सङ्घ सरकारलाई दोष दिनुभएको थियो, देखाउनु भएको थियो होला। अहिले फेरि उता के भन्छ स्थानीय तह र सङ्घ सरकारलाई देखाइराख्नु भएको छ। अब यसपछि फेरि सङ्घीय सांसद हुनुभयो भने कतातिर देखाउनुहुन्छ र उहाँहरूले उठाएका कुराहरूलाई पनि जोडेर के भनाइराख्दैन न?
सबै साथीहरूलाई क्वेसनलाई धन्यवाद। टिका सरले उठाउनु भएको प्रदेशको अधिकार क्षेत्र होइन, नभए पनि हामीले अहिले मध्यपश्चिम विश्वविद्यालयसँग मिलेर कर्णालीमा सबैभन्दा बढी समस्या छ भने शिक्षकको अभावको समस्या छ। एकैचोटि 16 शर्त पटकसम्म अङ्ग्रेजी गणित विज्ञानको शिक्षक नभएको हामी सुनिरहेको छौँ। त्यसलाई समाधान गर्नुपर्छ भनेर अहिले भइरहेको मध्यपश्चिम विश्वविद्यालयको बिएड र एमएडको पाठ्यक्रमलाई रिराइट गरेर सकेर त्यसको ओरिएन्टेसन क्याम्पस लेभलका सरबाट ओरिएन्टेसन गरिरहेको अवस्था छ। प्रदेश सरकारको समन्वयमा नेतृत्वमा गरेको काम हो। यसरी अहिले गरेको सरले भने पनि कुरा उठाएँ। अनि अरू पालिकाका सबै पालिकाको शिक्षा योजनाहरू बनाउने अन्तिम चरणमा पुगेको छ र पालिका लेभलको शिक्षा योजना बनाएर उहाँहरूले बोलाएर पालिकाको सामाजिक विकास समितिका सभापति र पालिकाको शिक्षा शाखा कहीँ कहीँ महाशाखा कुनै नगरपालिका उपसचिव हुनुहुन्छ, कुनै ठाउँमा अधिकृत हुनुहुन्छ, उहाँहरूलाई बोलाएर कसरी शिक्षा योजना बनाउने भन्ने प्रदेशकै समन्वयमा गरेर यसलाई अगाडि बढाएर तपाईँहरूको टुङ्गाउनुहोस्, तपाईँहरू टुङ्गाउनु भयो भने त्यसका आधारमा हामीले प्रदेशको 10 वर्ष शिक्षा योजना बनाउनुपर्छ भनेर त्यो पालिकाको योजना निर्माण सम्पन्न भएर 10 वर्ष योजना अन्तिम चरणमा पुगेको कुरा हामीले पुगेका छौँ। अब त्यो स्वीकृति गरेर लागू नगर्ने बेलासम्म हामीले के भन्नु भयो भने यो गऱ्यौँ भनेर फेरि अर्थ छैन, आउनु बाँकी, तैपनि यसको त्यो काम चरणमै छ। तथ्याङ्क पाइएन भन्ने कुरा सुन्दाखेरि आफैलाई पनि के लाग्यो भन्दा मैले यो सकिने बित्तिकै कर्णाली प्रदेशमा क्युआर मार्फत पढ्न मिलोस् भनेर जिम्मेवारी चुनौतीको 1 वर्ष भनेर त्यहाँ शिक्षामा 23% बजेट छ भनेर बाइग्राम बनाएर रुपियाँसहित लेखेर हालिदिएको छु। त्यो किताब पनि दिएको थिएँ, नभए क्युआर पनि गराएको थिएँ। त्यो मन्त्रालय सोध्नै जानुपर्ने थिएन। मन्त्रालय कर्मचारी जिम्मेवार बनाउँथ्यो, ध्यान दिउँला, हामी लागौँला आफ्नो ठाउँ। तैपनि मैले भन्नु चाहिँ यहाँहरूलाई सहिलो होस् भनेर एक वर्षमै बजेट कहाँ के छ, प्लस खर्च के के हुन्छ, कसरी कसरी बजेट खर्च गर्न सकिन्छ, पैसा माग्दाखेरि कसरी माग्नुपर्छ, सरकारी पैसा फेरि अलिक झन्झटिलो छ, फेरि बरु नखत इच्छा लगाएर 5,000 10,000 भाडा दिन सहिलो छ, सरकारको एक दिन पनि गाह्रो छ, के के प्रक्रिया पुरा गर्छ भनेर कार्यक्रम सञ्चालन दिग्दर्शन शुद्ध पनि क्युआर स्क्यान गरेर पढ्न मिल्ने गरी त्यो बुक सार्वजनिक गरेका थियौँ। त्यता गर्दा अलिक सहिलो हुन्थ्यो। अब कर्मचारीहरूलाई फेरि जवाबदेही हुनुहोला भनेर आवश्यक निर्देशन दिने, प्लस उहाँहरूसँग समन्वय गरेर फेरि नेपालको समस्या भनेको स्थायी सरकार तिनै कर्मचारी हुन्, अरू सरकार सेमेस्टरमा चलिरहेको थियो। अब अहिलेको नयाँ जनमतले सेमेस्टर हटाएर 5 वर्षको लागि स्थायी सरकार दिएको छ। नभए सेमेस्टरमा चलिरहेको सरकारले हामीले यसो उसो गर्छौँ भन्नुभन्दा पनि यो सहिलो होस् हजुरहरूलाई भन्ने हिसाबले नै हामीले त्यो गरेको कुरा पहिलो कुरा राख्छु। अनि खर्ची सरले मिठो तरिकाले भन्नुभयो कि समस्या छ भन्नुभयो, यो त समस्या चेतनामा छ। म पनि यही समाजको प्रतिनिधि हुँ, नगरपालिका नगर प्रमुख पनि यही समाजको प्रतिनिधि हो, प्रतिनिधि समाजको मान्ने यही समाजको प्रतिनिधि हो र नेता समाजभन्दा बाहिर छैन। समाजको समस्या भएको हुनाले हामीमा पनि केही समस्या छ, यही समस्या समाधान गर्ने गरी म ठिक छु, मेरो व्यवस्था ठिक छ, मैले नै केही गर्ने भन्ने चेतना आउने खालका गतिविधि हुनु पऱ्यो। त्यतातिर समाचार सम्प्रेषण भइदियो भने योभन्दा पहिला दिवा खाजा भनेर हामी चाउचाउ मात्रै खान्थ्यौँ। जाजरकोट, सुर्खेत र केही जिल्लामा स्थानीय उत्पादनमा आधारित दिवा खाजा कार्यक्रम सुरु भएको छ। अब अहिले हामीले स्थानीय उत्पादन खुवाइरहेछौँ। यो काम गऱ्यौँ भनेर भन्नुभन्दा पनि त्यो त भइरहेको काम त भएकै छ, नभएको कुरा आओस् भन्ने हिसाबले हो। अब त्यो काम एउटा सन्देश के भयो, हिजो कुनै बेला जङ्क फुडहरू खुवाउँथ्यौँ विद्यालयमा दिवा खाजा भनेर, आज दिवा खाजाको ठाउँमा स्थानीय उत्पादन आधारित दिवा खाजा कार्यक्रम सुरु भएको छ र त्यसले गति लिइरहेछ, किसानको 2-4 रुपियाँ आइरहेछ। तर के छ त अब भने जस्तो राम्रो अझै हुन सकेको छैन। एक हिसाबले हेऱ्यौँ भने त्यसलाई अझै राम्रो गर्न केही बाँकी नै छ। 10 वर्ष पहिलाको संरचना र 10 वर्ष तुलना गर्नु मैले त अरू केही एकचोटि मैले बिचमा गरेको थिएँ कि यो 10 के फरक भयो त भनेर तुलना गर्नलाई गरिरहेको थिएँ। अब यस्तो खालको कुरा हाम्रो तुलना हुन नसकेको कारणले समस्या एक्लियर भइरहेछ। अब अर्को भनेको गाउँको विद्यार्थीहरू सहरमा आइरहनु भएको छ, माइग्रेसन, विशेष गरेर वीरेन्द्रनगर सपनाको सहर भएको छ। 5 बाई 14 घरले किनेर हामी यहाँ घर बनाएको छौँ, सक्नेले नसक्नेले कोठा भाडामा लिएर गरिरहेको छौँ। त्यति नहुनेले कोही आफन्त छन् भने हाम्रो आफन्त पनि ल्याएर यहीँ जिम्मा हला दिएर छोराछोरी पढाउनलाई गरिरहेको छौँ। अब वीरेन्द्रनगरमा विद्यार्थी सङ्ख्या बढ्यो भनेर हामीले धेरै विद्यार्थी भएको विद्यालयहरूलाई अहिले भौतिक संरचना निर्माणमा पनि सपोर्ट गरेका छौँ। स्थान तहको भनेको छैन। अहिले पनि हेर्नुभयो भने एयरपोर्टमा भएको नेवरे माविलाई हेर्नुभयो भने त्यो माविमा अहिले प्रदेश सरकारले मात्रै 36 कोठाको बिल्डिङ आफैले निर्माण गरिरहेको छ। भन्नु चाहिँ विद्यार्थी सङ्ख्या छ त्यहाँ 3500 विद्यार्थी छन्, त्यो मध्ये 3100 विद्यार्थी कहाँका छन्? वीरेन्द्रनगर बाहिर ठेगाना भएका छन्। यस्ता विद्यालयहरूलाई अङ्ग्रेजी गणित विज्ञानको शिक्षक छैन भनेर शिक्षक सहयोग पनि गरेका छौँ। यो वर्ष त्यसलाई फेरि थप्नुपर्छ, तर काम त भइरहेछ। तर सन्तुष्टि के छैन भन्दा हामीलाई चाहिएको अलिक एकै वर्ष धेरै चाहिएको थियो, एकैचोटि सबै ठाउँ दिन सक्ने गरी के छ हाम्रो सामर्थ्य छैन। त्यो नभए हुनाले अब गर्ने हामीले नै हो, तर काम गर्ने भन्दा विरोध गर्नेहरू नेता हुने जुन ट्रेन्ड बस्यो, एउटा मान्छेले चर्को तरिकाले जसले अर्काको कुरा काटिदियो भने नेता भयो, अनि काम गर्ने मान्छे भन्दा कुरा काट्ने मान्छेलाई नेता मान्ने जो ट्रेन्ड छ त्यो ट्रेन्डप्रति के हो त, हिजो तपाईँ जुन पालिकामा पुगेर आउनुभयो लेकबेसीका मान्छेहरू अहिलेको 2 वर्ष अगाडि मात्रै लेकबेसी जाँदा हनुमान भएर पुगिन्थ्यो, हाम्रो हालत के थियो। अहिले पनि एक ठाउँ खाल्टे पानी बाहेक अरू सबै क्षेत्र, त्यो पनि सर्वोच्चमा एकजना विद्वान अधिवक्ता विद्वान साथीले मुद्दा हालिदिएका कारणले एक ठाउँ मात्रै बाटो बाँकी छ। त्यो बाहेक मदन भण्डारी राजमार्गमा लेकबेसीमा मात्रै 21वटा पक्की पुल बनाएछन्। त्यसलाई जनताले समृद्धि विकास भनेको छैन। त्यो जग्गा बाँझो छोडिरहेको छ त त्यो जग्गामा उसले जे उत्पादन गरे पनि उत्पादन हुन्छ, त्यसको बजारलाई कुनै समस्या छैन। यो कुरा मैले उत्पादन गर्छु भन्ने हिसाबले अहिले हामीले इन्डियाबाट ल्याएर म्याउ खाइरहेछौँ। त्यहाँ म्याउ सबभन्दा राम्रो हुन्छ, आँप राम्रो हुन्छ, गरिदिन्छु भन्ने खालको चेतना विकास गर्नलाई के गर्न सकिन्छ, छलफल किसानलाई उत्पादन कसरी जोड्न सकिन्छ भन्ने मात्रै हाम्रो चिन्ता र चासोको विषय हो। अर्को रजनी योगीजीको कुरा पनि आयो। ओम साईले नमुना विद्यालय के भन्नुभएको थियो, हामीले नमुना विद्यालय भनेर अहिले पनि नमुना विद्यालयको कार्यक्रम छ, काम अगाडि बढिरहेको छ। हामीले धेरै पैसा दिएर विकास हुँदो रहेछ भन्ने कुरा प्रदेश सरकारलाई सिकाइयो। अघिल्लोचोटि 75-75 लाख दिइरहेको थियौँ, 75 लाख रुपियाँ दिँदै गर्दा त्यो IT भनेर भन्यौँ, तैपनि के छ पैसाले रहन्छ। त्यो त म केही गर्छु भन्ने मान्छेले गर्दछन् भन्ने हिसाबले अहिले त्यसको भोल्युम घटाएर धेरै विद्यालय पुग्ने गरी अघिल्लो वर्ष हामीले 75 लाख रुपियाँ दामका दरले एक स्कुल दिएका थियौँ। अहिले एक स्कुललाई डिजिटलको रूपमा विकास गर्ने गरी 7,50,000 रुपियाँ दिने गरी त्यो 10 करोडलाई वितरण गरेर धेरै ठाउँ पुगेको छ। यति मात्र त्यो ओम साईलजीले भन्न खोजेको कहाँ पुग्यो भन्ने हिसाबले अब यो वर्ष सरकारले नयाँ वर्षको बजेट नीति कार्यक्रम बनाउने तयारीमा लागिरहेको छ। तपाईँहरूको आँखाले देखेका राम्रा खालका यो कुरा गर्न पाइयो भने यो राम्रो हुन्छ है, यो कुरा गरियो भने यस्तो हुनसक्छ, जस्तो गण्डकी मोडल होला, कोशी मोडल होला, मधेसी मोडल होला, सुदूरपश्चिम मोडल होला। तपाईँहरू त कहिले तालिम गोष्ठी, क्षमता विकास, कहिलेकाहीँ अनुगमन घुमफिर जानुहुन्छ नि त, फलानु ठाउँमा यस्तो राम्रो गराएछ, कर्णाली प्रदेश सरकारले यो कुरा गरेर राम्रो हुन्थ्यो भन्नुभयो भने यो महिनाभित्र हामीले बजेटको काम सुरु गर्ने भावनाले हामी तपाईँहरू त्यो कुरा पनि आशा गर्छौँ। निराशा होइन कि अब आशाको पनि खेती गर्नुपर्छ भन्ने मात्रै मेरो धारणा।
सामाजिक विकास मन्त्री घनश्याम भण्डारीज्यू, शिक्षाकर्मी टीका भट्टराईज्यू लगायत सम्पूर्ण साथीहरूलाई, पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम कुराकानी यहीँ अन्त्य भएको जानकारी गराउँछु।